भोलि अर्थात् आइतबार कामदार भिसामा अमेरिका जान अनलाइन दर्ता खुल्दैछ। नमस्कार, नयाँ पुस्ता टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सधैँझैँ आज पनि हामी अति महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। पुरा भिडियो हेरेर लाभ लिन सक्नुहुनेछ र तपाईलाई यस विषयमा कुनै जिज्ञासा छ भने तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। अमेरिकी कामदार भिसा H1B भोलि मार्च 1 गतेबाट खुल्दैछ। पूर्वीय समय अनुसार H1B visa भोलि अर्थात् मार्च 1 तारिकका दिन दिउँसो 12 बजेदेखि खुल्नेछ। यो दर्ता प्रक्रिया मार्च 20 तारिकका दिन दिउँसो 12 बजेसम्म खुल्ला रहने USCIS ले जनाएको छ। यो दर्ता तपाईले अनलाइन मार्फत गर्न सक्नुहुनेछ। USCIS का अनुसार आर्थिक वर्ष 2021 का लागि खुल्ने उक्त भिसाका लागि तोकिएको अवधिभित्र विश्वभरबाट अनलाइन मार्फत आवेदन दिन सकिनेछ। आवेदक वा प्रतिनिधिले अनलाइन मार्फत दर्ता गराउनका लागि USCIS को अनलाइन अकाउन्टको प्रयोग गर्नुपर्नेछ। अनलाइन फर्म दर्ता गर्न $10 शुल्क लाग्नेछ। त्यसपछि USCIS ले कन्फर्मेसन नम्बर उपलब्ध गराउनेछ। लोटरी प्रणालीबाट छनौट गरेर मार्चको 21 सम्म छनौट भएकाहरूलाई सूचित गरिनेछ। आवेदक वा उनीहरूका प्रतिनिधिले एउटै अनलाइन सेसनमा एकभन्दा धेरैका लागि आवेदन दर्ता गराउन सक्नेछन्। अनलाइन अकाउन्टमा मार्च 1 भन्दा अगाडि नै विवरणहरू भरेर ड्राफ्ट बनाउन सकिनेछ। छनौट भएका आवेदन उप मात्र आवेदकले H1B भिसाका लागि प्रक्रिया अगाडि बढाउन सक्नेछन्। यो प्रक्रिया पूरा गरेको खण्डमा उनीहरूले भिसा प्राप्त गर्न सक्नेछन्। उच्च शिक्षा प्राप्त गरेका H1B कामदारका लागि यो वर्षदेखि नयाँ प्रक्रियाको थालनी हुन लागेको हो। पहिलो पटक अमेरिकी रोजगारदाताले क्षमतावान उच्च शिक्षा प्राप्त कामदारका लागि अनलाइन मार्फत रजिस्ट्रेसन गर्न पाउने भएका छन्। ब्याचलर डिग्री गरेकाहरूका लागि 65,000को कोटा रहेको छ भने अमेरिकामा मास्टर डिग्री गरेकाहरूका लागि 20,000को कोटा रहेको छ। तर अमेरिकामा मास्टर डिग्री गरेकाले 65,000को कोटामा पनि भाग लिन पाउनेछन्। सूचनाका अनुसार कति उमेरका व्यक्तिले आवेदन दिन पाउने भन्ने नखुलाए पनि ब्याचलर पास नभएका व्यक्तिले भने उक्त भिसाका लागि आवेदन दिन पाउने छैनन्। मार्च 20 भित्र पर्याप्त आवेदनहरू आएको खण्डमा USCIS ले मार्च 20 को दिउँसो 12 बजेदेखि नै अनलाइन दर्ता बन्द गर्नेछ। त्यसपछि लोटरी प्रणालीबाट छनौट गरेर मार्चको 21 सम्म छनौट भएकाहरूलाई सूचित गरिनेछ। अनलाइन अकाउन्ट बनाउन र दर्ता गर्न मार्च 20 सम्म नै सकिनेछ। छनौट प्रक्रिया दर्ता प्रक्रिया समाप्त भएपछि मात्र सुरु हुने भएकाले आवेदन मार्च 1 मा नै पठाउन अनिवार्य नभएको USCIS ले जनाएको छ। एउटै आर्थिक वर्षमा एउटै व्यक्तिका लागि एउटा भन्दा बढी आवेदन दिएको खण्डमा त्यस्ता आवेदनहरू स्वतः अस्वीकृत हुनेछन्। तर आर्थिक वर्षमा कुनै कारणवश भिसा नम्बर बढाउनु पर्ने भएमा होल्डमा राखिएकाहरूलाई पुनः छनौट गरिनेछ। फर्म भर्न र यसका बारेमा थप जानकारी लिन यहाँहरूले अमेरिकाको US citizenship and immigration सर्भिसको वेबसाइट www.uscis.gov मा गएर हेर्न पनि सक्नुहुनेछ। हामीले यो लिङ्क भिडियोको तल डिटेल बक्समा पनि राखिदिएका छौँ। भोलि भिसा आवेदन खुलिसकेपछि हामी तपाईलाई फर्म कसरी भर्ने भन्ने बारेमा सिकाउनेछौँ। यसबारेमा अपडेट भइराख्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरेर माथि रहेको घन्टी थिच्न नभुल्नुहोला, ताकि तपाईले यसबारेमा तयार पारेका भिडियो सजिलै हेर्न पाउनुहुनेछ। हवस् त अहिले भने बिदा हुन्छु। नयाँ पुस्ता टिभी हेर्दै गर्नुहोला। नमस्कार।